नेपालको बारेमा नेपाल कस्तो बनेको हेर्न मन छ तपाईँलाई?
नेपाल मलाई इन्डिया जस्तै इन्डियासँग नेक टु नेक रहोस् है, इन्डियासँगै र इन्डिया जस्तै डेभलपमेन्ट होस्।
बजार, यो गाउँको नाम पल्टन बजार, यहाँको गाउँको अन्दरमा पर्छ सिलाङ।
ठाउँको नाम चाहिँ पल्टन बजार। हजुर हजुर।
यो चाहिँ 153 वर्ष पुरानो मन्दिर हो।
संरचना छ पशुपतिको।
पशुपति
यो चाहिँ यता बसेर त्यताको मायाले बनाइएको मन्दिर,
हाम्रो
क्रिस्चियन स्टेटको रूपमा पनि चिनिन्छ। यही स्टेटभित्र एउटा हिन्दू मन्दिर, त्यही पनि इतिहास बोकेको हिन्दू मन्दिर, जहाँ दुर्गा माता गोर्खाली र गोर्खासँगको इतिहास रहेको। सुरु कसरी भयो, कतिसम्मको यसको हजुरहरूलाई डाटा थाहा छ र अहिले कस्तो भइरहेछ अलिकति? जस्तै यो मन्दिरसँगै यहाँ वरिपरि धेरै कलेजहरू, जुन गोर्खाली गोर्खासँगको इतिहासका कलेजहरू पनि रहेछन्, शमशान घाट मान्छे मरेपछि लगेर जलाउने ठाउँहरू पनि तपाईँहरूले बनाउनु भएको रहेछ। यो मन्दिरको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
मन्दिरको हामी तपाईँहरूलाई म स्वागत गर्दै आज हामी सबै गोर्खा दुर्गा मन्दिर, यसको अफिसियल नाम त गोर्खा दुर्गा पूजा कमिटी, ठाउँको नाम हो पल्टन बजार, यो गाउँको नाम पल्टन बजार, यहाँको गाउँको अन्दरमा पर्छ सिलाङ।
हजुर हजुर। ठाउँको नाम चाहिँ पल्टन बजार। हजुर हजुर
यो चाहिँ 153 वर्ष पुरानो मन्दिर हो। 1837 पछि जब ब्रिटिसहरूले पूर्वोत्तर भारत जित्दै गए, नेपालबाट चाहिँ हाम्रा पूर्वजहरू चाहिँ सिपाहीको रूपमा आए र 1800 तपाईँको 56 57 58 पछि यहाँको क्षेत्रलाई जित्दै गएपछि यहाँ बसोबास हुँदै गयो।
हजुर हजुर।
बसोबास हुँदै गएपछि यही वरिपरिको 5-6 वटा गाउँमा बढी बसे।
जो चाहिँ युद्ध पल्टन लाउरेहरू हुनुहुन्थ्यो।
बसेर लाउरेहरूले बनाएको यो पहिला ब्रिटिस लाउरे होइन, यो भारतको उसमा चाहिँ पछि कोही ब्रिटिसमा गए, पछि भारतमा रहे।
ए ब्रिटिस लाउरे भन्ने। ए ए हजुर हजुर
तिनीहरूले चाहिँ अब के गर्ने त, समाज बन्यो, धर्मभीरु भएको हुनाले एउटा मन्दिर त बनाउनै पर्छ। यो मन्दिरको जग बस्यो 1872मा, मौलो त्यसको इतिहास छ त्यहाँ।
हजुर
त्यसपछि बन्यो, सुरुमा त अब कच्ची रूपमा थियो, अब अलिकता पछि हामीले अब अहिले पक्की रूपमा बनाउँदै गयौँ।
हजुर।
जनताको अतुलनीय सहयोगले, जनताले तन मन धनले पछि सहयोग गरे।
जस्तै यो क्षेत्रमा अहिले यहाँ आएर पूजा गर्ने चाहिँ गोर्खा नेपाली भाषी लगायत अन्य पनि आउनुहुन्छ?
अन्य पनि सबै, अरू सबै हिन्दूहरू आउनु, सबै आउनुहुन्छ।
आउनुहुन्छ। जस्तै यो मेघालयको एउटा प्रसिद्ध हिन्दू मन्दिर,
प्रसिद्ध मन्दिर हिन्दू मन्दिर हो पूर्वोत्तर
यो पूर्वोत्तर भारत भन्नाले
भारतको दुर्गा मन्दिर, आसाम, मेघालय, मणिपुरमा चाहिँ योभन्दा ठुलो दुर्गा मन्दिर छैन,
हजुर ए त्यत्रो एरियालाई नै यसले कभर गर।
त्यत्रो कभर गरेको छ। अर्को दुर्गा मन्दिर छ नर्तियाङमा, त्यो देवीको स्थान उ गिरेको, अङ्ग गिरेको नर्तियाङ भन्ने त्यहाँ छ।
ए हजुर।
त्यो त्यसपछि त्यो चाहिँ ऐतिहासिक मन्दिर हो, धार्मिक मन्दिर हो, यो चाहिँ हाम्रो सामाजिक मन्दिर। यसमा चाहिँ
जस्तै यो गोर्खालीहरूले पनि आफ्नो पहिचान चाहिँ जहाँ गए पनि गुमाउने भन्दा पनि सुरुवात गर्ने।
गुमाउनु छैन, सुरुवात गर्दै गर्छन्। त्यहाँ हामीले सबै कुरा गोर्खा रूपमा मन्दिरको ढाँचा हेर्नुहोस्, गोर्खा एउटा संस्कृति लिएर मन्दिरको ढाँचा बनाएको छ, पशुपतिनाथको
हजुर। जहाँ गए जति मन्दिर बने पनि ती मन्दिर जुनै भगवानको भए पनि पशुपति आकार दिइन्छ।
आकार दिइन्छ
मैले केही दिन अगाडि गुवाहाटीमा रहेको नेपाली मन्दिर जहाँ राधाकृष्णको पूजा हुन्छ, तर मन्दिरको संरचना छ पशुपतिको।
त्यहाँ नेपाली मन्दिर पशुपति।
यो चाहिँ यता बसेर त्यताको मायाले बनाइएको मन्दिर।
हाम्रो चाहिँ भूगोलले बाँटिए तापनि हाम्रो इतिहास एउटै छ,
इतिहास एउटै छ, भाषा एउटै छ
सब सप्लाई डिपोमा बनाएको मन्दिर नेपालीले बनाएको, त्यहाँ पनि।
एउटै छ, हाम्रो संस्कृति एउटै छ। हामी खालि भूगोलले बाँड्यौँ, भौगोलिकले हामी बाँड्यौँ, तर ऐतिहासिक रूपमा, भावनात्मक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक हामी एक छौँ,
है। तपाईँ भारतको नेपाली, म नेपालको नेपाली, तर हामी बिचमा चाहिँ एकै चिज छ।
एकै छ।
हस्।
हामी तपाईँले जे सोच्नुहुन्छ हामी त्यही सोच्छौँ।
भानुभक्तलाई त उहाँभन्दा धेरै यहाँ मानिन्छ।
यहाँ बढी यहाँ मान्छे
म मणिपुरतिर, आसामतिर, यहाँ लगायत सिक्किम त्यतातिर भानु जयन्ती नेपालमा कहाँ हुन्छ र?
चाड हुन्छ यहाँ त, भानु जयन्ती चाडको रूपमा मनाइन्छ।
अघि मलाई किताब दिनुभएको थियो जुन सबैभन्दा ठुलो त्यहाँनिर अगाडिपट्टि भानुभक्तकै राखिएको छ यहाँ, होइन?
हजुर,
र यस्ता धेरै इतिहास बोकेको गोर्खाहरू बसेको हामी मेघालयमा छौँ, जहाँ पहिले कोइला काट्नदेखि युद्ध लड्न बहादुरी गोर्खालीहरू यहाँ बस्नुभएको छ, आउनुभएको छ, कोही रोजगारीको सिलसिलामा हुनुहुन्छ भने कोही पुस्तौँदेखि यहीँ हुनुहुन्छ। ल, एकदम आनन्द लाग्यो। मन्दिर यो एरियाकै एउटा ठुलो।
अब यसमा चाहिँ तपाईँलाई कुरा गर्दै हाम्रो गोर्खा दुर्गा पूजा समितिको 150 वर्ष पुगेको अवसरमा हामीले स्मारिका निकालेका थियौँ।
हजुर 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 हजुर
यसबाट तपाईँले हाम्रो पुरा मेघालयको नेपाली जातिहरू के स्थितिमा बसेका छन्, यो मन्दिर लगायत हाम्रो नेपालीको सामाजिक संरचना तपाईँले यसबाट चाहिँ पाउनुहुनेछ।
हजुर।
यो मन्दिरको इतिहास साथै वरिपरि सबैको
जस्तै उहाँहरू अहिले दर्शन गर्न आउनुभयो, उहाँहरू नेपाली हो कि होइन?
आउनुभयो
होइन, उहाँहरू मारवाडी।
नेपाली, तर हामी सबैको लागि चाहिँ खुला छ।
मारवाडी हो। एकदमै आनन्द लाग्यो।
यो तपाईँलाई म दिँदैछु।
ल, एकदमै
यो चाहिँ हाम्रो यस तपाईँले पढ्नुपर्छ। यसबाट तपाईँले चाहिँ हाम्रो पूर्वोत्तर भारतमा हामी नेपाली जाति कसरी आफ्नो गौरव बनाएर बसेका छौँ त्यसको विवरण पाउनुहुन्छ।
यहाँनिर पाइन्छ। ल,
यहाँ पनि हेर्नुहोस् न, यो जो छ पशुपतिकै आकारमा छ,
ए होइन त,
यो चाहिँ पोलोको मन्दिर हो, नेपाली पूजा कमिटी पोलो।
एनपिसी नै छ,
यो पनि पशुपतिनाथको
पशुपतिनाथकै।
यहाँ चाहिँ त्यही छ जुन
त्यही छ।
हाम्रो मुटुमा
पशुपति,
हाम्रो भित्र
पशुपतिनाथ नै हुनुहुन्छ,
खालि त्यो सिमानाले हामी अलग छौँ, तर हाम्रो यो मन
तर
मुटु चाहिँ
भावनात्मक
तन सबै वहीँ
पशुपतिनाथ।
रूपमा हामीहरू एक छौँ।
जोडिएको छ।
जहाँ जे भए पनि यो मन त मेरो नेपाली
नेपाली
नेपाली किन भन्दा हामी बाँडिएको छौँ त अहिले सिमानाले गर्दा मात्रै हो, किन हामी यता रह्यौँ, हजुरहरू उता हुनुहुन्छ, तर हाम्रो मन तन जे छ उहाँको आकार।
है। हजुर, यहाँ
अब हामीले भाषाको लागि के गरिएको छैन हेर्नुहोस्, भाषाको लागि पनि हामीले यहाँ बचाउने भनेर भाषाको लागि हामी काम गरिरहेका छौँ।
जस्तै यहाँ एउटा स्कुल रहेछ, बिबिएस स्कुल भन्ने
बिबिएस
कलेज
कलेज, जुन चाहिँ यहाँ मणिपुरकै यो मेघालयको एउटा फेमसमा पनि पर्यो।
कलेज।
2000 भन्दा धेरै विद्यार्थी त पढ्नुहुन्छ
1993मा बनेको।
अझ एउटा सानो कुरा,
1993मा, जुन चाहिँ गोर्खाले नै सुरु गरेको।
हामी पुरै हाम्रै
अझ एउटा सानो हो, अहिले यो जुन हालैमा एमबोसबाट Meghalaya board of secondary school एजुकेसनद्वारा जुन कक्षा 12 को रिजल्ट प्रकाशित भएको थियो, हाम्रो बिबिएस कलेजकै विद्यार्थी टप 10मा पढ्नु भएको थियो र टप 10मै आयो।
हजुर,
अब हाम्रो यो कलेज बिबिएस
कलेज पनि है।
प्रत्येक वर्ष टप 10मा आइरहन्छन्, कक्षा 10मा 12मा बिएको परीक्षामा पनि
कलेज आइ नै रहन्छ। यो एकदम ठुलो कुरा छ हाम्रो
अब
त्यो शीर्ष 10मा चाहिँ
यो जस्तै आइपिएसहरू हुन्छ नि, जस्तै इन्डियामा त यो विश्वमा बरु ओलम्पिक जित्नको लागि सजिलो छ, त्यो 1 अर्ब 40 करोडबाट आइपिएस के के बन्छ नि इन्डियामा।
मेरै दाईको छोरा पनि
यहाँ बस्ने गोर्खा चाहिँ कोही त्यस्तो आइपिएस
अब यहाँ प्रयासरत छन्। अब त्यो होइन, आसामबाट भएका छन्, आसामबाट तपाईँको सिक्किमबाट भएका छन्, मेघालयबाट चाहिँ
कोहीले कोहीले त्यो
हाम्रो सर हुनुहुन्छ नि यहाँ, के डिआइजी राणा न के अरे IPS DIG Rana
उहाँ चाहिँ IPS Indian police service
ए
हुनुहुन्छ आइपिएस।
उहाँ आइपिएस हुनुहुन्छ। आइएएसकोलाई चाहिँ अहिले हामीहरू चाहिँ नेपालीको चाहिँ यहाँबाट चाहिँ खाता खुलेको छैन।
खाता खोलेको छैन।
अब मेरै अब
अब कोसिस जारी छ।
हाम्रो फुलदाजीको छोरा भानुजय उपाध्याय मेघालयमा टप आयो बिबिएस कलेजबाट,
हजुर हजुर हजुर।
बिकममा टप आयो, 12मा पनि बिकम
बिकममा टप आयो, 12मा टपमा आयो र अहिले ऊ काठमाडौँमा छ,
12मा पनि हो, 12मा पनि बिकममा पनि।
ए पढ्दै
पढ्दैछ,
एमबिए गर्यो,
हुनुहुन्छ है।
एमबिए गर्दैछ।
अझ एउटा सानो थपमा है, यहाँ हाम्रो जति पनि नेपाली भाषी छौँ हामी, यहाँको जुन बोर्ड छ अब मेघालय बोर्ड अफ स्कुल एजुकेसनले कक्षा 10मा पनि कक्षा 12 पनि हाम्रो प्रत्येक अब जति पनि हाम्रा जातीय विद्यालय छन् त्यहाँबाट पनि नेपाली विषय लिएरै लेख्छन्।
हजुर,
क्लास 10मा पनि नेपाली विषय लेख्छन्, क्लास 12मा पनि भएन भनेर ग्रेजुएसन पनि बिबिएस कलेजबाट नेपाली
एमआइएल नेपाली आफ्नो भाषा
नेपाली छ।
अनर्स लिएर पढिरहेका छन् विद्यार्थीहरू।
नेपाली नै है बाबु आउनुहोस् त।
हजुर,
यहाँ 14 वर्षको बाबु जो चाहिँ यहीँ जन्मेर यहीँ हुर्केर उहाँको बुवा हजुरबा नै यहीँ जन्मिनु भएको होला सबै होइन?
म मेरो छोरा।
यहाँको बुवा।
ए तपाईँको होइन? नेपालको बारेमा राम्रो ज्ञान रहेछ बाबुलाई होइन? अब मन्दिरको बारेमा पनि तपाईँलाई अलिकति तपाईँले भनिदिनु पर्यो, कति बुझ्नु भएको छ जुन दुर्गा मन्दिरको बारेमा?
यो दुर्गा मन्दिर चाहिँ 1872मा यो चाहिँ एस्टाब्लिस भएको हो।
हजुर
जो हाम्रो सैनिकहरू थिए, जो उता जो जापानिज आर्मीहरू थिए, तिनीहरूसँग लड्नको लागि जाँदाखेरि यो मन्दिर बिचमा बनाएर उ गर्नुहुन्थ्यो।
हजुर
पहिला त उता त्यहाँ एउटा ग्राउन्ड छ, त्यहाँ पहिला बलि हुन्थ्यो, मतलब यहाँ जो बलि हुन्छ पहिला त्यहाँ बलि हुन्थ्यो, त्यहाँबाट सिफ्ट भएर गएर चाहिँ यहाँ भएको हो कि बलि।
हजुर हजुर हजुर
अनि फेरि यो चाहिँ बहुत पुरानो। अनि फेरि जब जो सैनिकहरू थिए उनलाई लड्नको लागि उता जान पर्यो, त्यति बेला उनले के गर्नुभयो, यो जो मन्दिर छ यसलाई चाहिँ पब्लिकहरूको हातमा चाहिँ दिनुभयो के, मतलब जो पब्लिक सिटिजन्सहरू,
हजुर। मन्दिर बनाउनु भयो अनि यहीँकोलाई छोडिदिनु भयो।
हजुर यहाँका मतलब बनाउनु भयो। पहिला त उनीहरूकै जिम्मामा थियो, फेरि उनले चाहिँ यहाँका सिटिजन्सहरूको जिम्मामा छोडेर लडाइँ लड्न जानुभयो के। त्यो एउटा टाइम थियो, यो एउटा टाइम।
यसबारेमा म अलिकति क्लियर गरिदिन्छु।
हजुर
1942सम्म हाम्रो सैनिकहरूले यसलाई म्यानेजमेन्ट सञ्चालन गरेका थिए र 1942मा दोस्रो विश्वयुद्धको समयमा उनीहरूलाई क्वेटा जानु पर्यो यहाँको फौजीहरूलाई हाम्रो त उहाँले सिभिलियन ग्रुपलाई दिएर जानुभयो।
ए
अन्त 1943बाट चाहिँ सिभिलियनहरूले, हामीहरू नागरिकहरूले चाहिँ यो मन्दिरको चाहिँ
हजुर, करिब 90 वर्ष अगाडिको कुरा होइन? बाबु, नेपालको बारेमा, नेपाल कस्तो बनेको हेर्न मन छ तपाईँलाई?
नेपाल मलाई इन्डिया जस्तै इन्डियासँग नेक टु नेक रहोस् है, इन्डियासँगै र इन्डिया जस्तै डेभलपमेन्ट होस् अनि यस्तै होस्, मलाई कमजोर नहोस्, स्ट्रङ होस्।
कमजोर नहोस्, स्ट्रङ होस्,
अनि जो पनि त्यहाँ स्टुडेन्ट्सहरू छन् त्यहीँ बसेर पढुन्, त्यहीँ एजुकेसन लिउन्, त्यहीँ राम्रो गरून् है, त्यही म चाहन्छु।
विदेश नजाउन्।
विदेश त अब नजाउन्, किन भन्दाखेरि त्यो उनको मातृभूमि हो, त्यहीँमै बसुन्, त्यो मात्रै भन्नु।
तपाईँलाई पछि विदेश जान मन छैन?
विदेश त म त यहीँ बस्छु, यहीँ यसकै राम्रो गर्छु, मतलब यो जो मेरो देश छ यसकै राम्रो गर्छु, त्यो मेरो चाहिँ अलिकति विचार छ क्या। अगर बाहिरको मान्छेहरूले इन्भिटेसन दियो भने त्यो कुरा अलग हो, तर मेरो यो विचार चाहिँ यो छ कि म यहीँ बस्छु, यहीँ देशको चाहिँ विकास गर्छु।
जय गोर्खा।